यसपालि हाम्रो यात्रा थार्पा गाउँसम्मको थियो, जहाँ नेपालकै प्रख्यात देवता मष्टदेवको वासस्थान रहेको छ। टाढा टाढाबाट भक्तजनहरू भेटी चढाउन आउने गर्दछन्। आफ्नो मनका सुख दुःख कथा व्यथा देवताको सामु भाकल गर्दछन्।
आज हामी थार्पाका देउता कसरी चाहिँ यहाँ आउनुभयो र त्यसको बारेमा हामी विशेष बुझ्न चाह्यौँ। कहानी भनिदिनु पर्यो, सबैलाई चासो छ यो बारेमा।
कहानीको कुरा यो छ, अब अहिले म 78 वर्षको यहाँ न।
हजुर।
अब हेर, यो अहिले 12 तीर्थ घुमेर बेतको लौडी, ठुला ठुला स्थानमा चढ्छ होइन, ठुला ठुला तीर्थमा चढ्छ।
हजुर। हजुर।
अब म 78 वर्षको यहाँ। हाम्रा देउताको कहानी के हो भने, पहिला ढडाबाट आएको हाम्रो देउता।
हजुर, हजुर।
ढडाबाट आउँदा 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 जाछ लामा थाडा आएछन्।
हजुर।
लामा थाडो सोझ्यो, विनय धारो सोझ्यो होइन। त्यहाँबाट अझै घुम्दा घुम्दा लुड्कु लामा थाडा आयो।
हजुर।
जोगीको रूप लाएर, ल यो जोगीलाई भिच्चै नदेऊ भने क्या, यो बुढाडी जोगी हो, यसलाई भिच्चै नदेऊ भनेर जोगीको रूप लायो, पछि बद्धको रूप लायो।
हजुर।
ल चैतीका साँगुमा ल्याएर यसलाई फालिदिने भने होइन, चैतीका साँगुबाट साँगु ल्याएर फाल्ने बेला ओढाएर मेला पानी बस्यो होइन।
हजुर।
त्यहाँबाट आएर घुच्ची आयो, भुलभुले ताल आयो, पानी पियाइ लाग्यो। भुलभुले तालमा पानी निकास्यो भुलभुले भन्ने ठाउँमा न।
हजुर।
त्यहाँबाट घुच्ची काँदा आयो, वारी हेऱ्यो पारी हेऱ्यो, लिउडी गयो होइन। लिउडी गइसकेपछि अब लिउडी वहीँ थान थ्याक्लो गरे हन् होइन।
हजुर।
अब मेदे धामी कोकिला धुमेनी, हिरा बिसुन ढाड्ने गरे, सुनका लुगा लाइने गरे, सुनका जुत्ता, हिङमती बासमती ल्याउनेका हेरे नारायण, ढुङ्गेना बिहेला ल्याउनेका नहेरे नारायण भन्ने गरे है। त्यो भन्दाखेरि ल मदे अधिकै छ खसिनी भनेर तबाट आएछ अरे होइन। तबाट पर खुम्बु गैँठे आएछ, कालो कल्याल देउलु छत्याल भेटाएछ र ल म धेरै दिनको भोको छु, रुखो छु, केही खाने चिज छ भने देऊ भन्नु छ देउताले। देउलु छत्यालले रोटी दिएछ र खाएछ देउताले। त्यहाँबाट सँगै आएछन्। अब लुकाले आइसकेपछि म तौली पो जान्छु, अब तिमी तुम्बा देहनमा जाऊ भनेछ है देउलु छत्याल कान। देउलु छत्यालले देउताले मानेन र बाह्रकोट ल्यायो देउलु छत्यालले है। अब नि बस हाम्रो घरमा, म जाँदैन, म जहाँ मेरो रस्ती बस्ती होला वहीँ जाला, रस्ती बस्ती म हुन्छ, म जाँदैन भनेर त्यो आएर ककनी वारी हेरेछ पारी हेरेछ, घाट आएछ, घट्ट भिख मागेछ जोगीसर लाएर है।
हजुर।
भिख मागिसकेपछि अनि वारी कर्णाली तन्ने ठाउँ त छैन, काँसे खल्से लाबड वारी बसिया राख्नु न। बसिया हुँदाखेरि ए काँसे खल्से लाबड, यो घुँडो काटेर घलमुडो बनाइदे, अगुलो काटेर तगुलो बनाइदे।
हजुर। हजुर। हजुर, हजुर।
अब तर्ने डोरी छैन भने ल म 100 सुता लागेको छ तर्छु भने, 100 सुता लाग्यो, देउताले दियो छोड्यो। अब काँसे खल्से लाबडोले घुँडो काटे घलमुडो बनाया, अगुलो काटे तगुलो बनाया, ठ्याक्क वारी तर्यो। अनि त लाबडा गर्न सोध्यो अरे है, के चाहिन्छ भन्, म जहाँ मेरो रस्ती बस्ती हुन्छ, अनि भन्, म भन्दैन।
हजुर।
खैनीको चुल्ठो लोग्नेको गोलो भनेछ हे तेरा जब भनेर देउता जुगजुगाएर थार्पा आयो।
पानी रोजाउला असिना नपर्नु होला।
पानी रोजाउला असिना नपर्नु होला। पानी रोजाउला असिना नपर्नु होला।
ए केही कुरा बुझिला, केही केही कुरा बुझाउनु छ। ए केही कुरा बुझिला, केही केही कुरा बुझाउनु छ।
केही कुरा बुझिला, केही केही कुरा बुझाउनु छ। केही कुरा बुझिला, केही केही कुरा बुझाउनु छ।
ए केही कुरा बुझिला, केही केही कुरा बुझाउनु छ। ए केही कुरा बुझिला, केही केही कुरा बुझाउनु छ।
केही कुरा बुझिला, केही केही कुरा बुझाउनु छ।
जङ्गल टपक्क कुहिरोले ढाकेको डाँडा काँडाले मनै प्रफुल्ल बनाउँथ्यो। एक दिनको बसाइपछि हामी पुनः देवतासँग थार्प गाउँमा फर्कियौँ, जहाँ देवताको स्वागतका निम्ति कैयौँ भक्तजनहरूको लर्को थियो। कसैको हातमा फुलमाला थियो त कसैको हातमा अक्षतापाती। यसरी यसपालिको हाम्रो यात्रा यहीँ टुङ्गियो।